गाउँको भाइ यति खुसी लागेको छ, सबै खुसी हुनुहुन्छ।
एक शब्दमा दोहोरीबाट।
र पहिलो विवाहपछिको यात्रा पनि बबिता बनिया जेरी र मेरो इजरायलको यात्रा छ। फागुन 2 गते यहाँ प्रेम दिवस, प्रेममा बाँधिएर उहाँ गएर साँच्चै इजरायल कृषिको लागि उन्नत ठाउँमा, त्यसकारण बहिनीहरूको यो विवाह, यो आमा बुवा, यो गोर्खालीकी छोरी, हाम्रो कर्णाली उता मध्यपश्चिमको छोराको यो सङ्गम साँच्चै अविस्मरणीय छ। यहाँको जीवन आज जसरी हाँस्या छ, सबै तपाईँहरू त हाँस्नुहुन्छ हाँस्नुहुन्छ, ए जोडी त जेरीको जस्तो होस् भन्ने होस्, म यही शुभकामना दिन्छु।
उदाहरणीय होस्।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
एक टुक्का दाइ दोहोरी। यता हेरेर दाइ, यता हेरेर दाइ, यता हेर दाइ, क्यामेरा हेरेर।
श्यामनाथ त रेडी होइन त?
टुक्का सुक्का केही चाहिँदैन बिहे भएको दिनमा, टुक्का सुक्का केही चाहिँदैन बिहे भएको दिनमा, गाउने भए त रचिहाल्थ्यौँ हामीले एकैछिनमा। आज यहाँ डिस्टर्ब हुन्न भाइलाई खाली छाड्छु, उता आउनु टेलिभिजनमा उतै माया बाँड्छु, म भन्दिनँ भएको कुरा बिचमा आएर भाँड्छु। त्यसकारण तपाईँहरू आज ढुक्क हुनुहोस्। तपाईँहरू टुक्काभन्दा पनि आज मुस्कान, बेहुला बेहुलीको एक्सन, जन्तीहरूको विवाहमा आउनुभएका आफन्तजनको हरेक रियाक्सनहरू खिचेर जानुहोस्, त्यही हालिदिनुहोस्।
रियाक्सन।
तपाईँको लागि धेरै धन्यवाद छ। यहाँ हेर्नुहोस् त प्रदीप भाइ, धेरै धन्यवाद छ।
प्रदीप आयो ल ट्याक्कै।
प्रदीप भाइ पनि डिस्टर्ब नगर्ने, टिका लगाउने जाने।
म त नाच्नु पनि पऱ्यो नि दाइ।
कृष्ण दाई नमस्कार है।
हजुर, ए बाबु,
सुरु गर्दा हुन्छ, सुरु गर्दा
मैले हजुर फोन गर्दा मन उयो खान्छ किन?
आज जो नआए पनि मैले जेरीको बिहेमा आउनु भएको छ भनेको छु, ढुक्क सबैलाई यहाँ आउनु होला भन्ने।
त्यही त्यहाँ दिउँसो फोन गर्दाखेरि हजुर व्यस्त हुनुहुन्थ्यो, त्यही भएर।
बुवा आमालाई पनि मेरो धेरै धेरै सम्मान छ, आमालाई पनि धेरै राम्रो ज्वाइँ पाउनु भएको छ।
किन दाइ? ज्वाइँलाई पहिला लाउने कि बहिनीलाई लाउने हो पहिला?
नै पहिला बहिनीलाई लाउनुहोस् अनि ज्वाइँलाई लाउनुहोस्। अहिले हामीले नारीलाई बढी सम्मान गर्छौँ।
जोडीलाई एकदमै वैवाहिक जीवनको शुभकामना हामी मिडियाको तर्फबाट।
धेरै धेरै धन्यवाद तपाईँ सबैजनालाई।
के छ जेरी, कस्तो अनुभव भइरहेको
त्यस्तो विशेष त्यस्तो केही भएको छैन, अलि अनौठो सदाको भन्दा अलि फरक किसिमको अनुभव भइरह, अलि फरक किसिमको।
छ? कस्तो तपाईँलाई नि
मलाई त रमाइलो लागिरहेछ,
5 वर्षदेखिको करिब करिब होइन जहाँसम्म लाग्छ माया प्रेमको विवाह होला।
त्यस्तै भनौँ अब।
पहिलो भेटको संयोग याद छ आजको यो दिन सम्झिँदाखेरि?
छ।
भनिदिनु त,
पहिलोचोटि हामी भेट्ने बेलामा चाहिँ हाम्रो फोनमा कुरा भइरहेको थियो। त्यसपछि पहिला हाम्रो पुरानो बस पार्कमा भेट भयो, पहिला सुरुमा पहिलो भेट चाहिँ।
कस्तो अवस्था भेट भयो, कसरी
म भर्खर आएको थिएँ त्यति बेलामा, अब ल पहिल्यैबाट हाम्रो कुराकानी हुन्थ्यो नि त फेसबुकमा, ल अब भेटौँ भन्ने हिसाबले नै कुरा भेटघाट भयो त्यति बेला चाहिँ।
जेरीजीलाई पहिलोपल्ट भेट्दा उहाँ कस्तो लागेको थियो?
पहिलोचोटि भेट्दाखेरि राम्रै लाग्थ्यो
अहिले हेरेर भन्नु
भनौँ न, राम्रो पहिलोचोटि हेर्दाखेरि राम्रो लागेर त आजसम्म यहाँसम्म आयो होइन।
यो सम्भव भयो होइन।
त्यही त।
हजुरलाई चाहिँ कसरी कस्तो फिल्स भएको थियो त्यति बेला भनौँ न, यो दिन हुनुपर्ने रहेछ?
एउटा फोनमा कुराकानी भएर अलि नजिक जस्तो लागिराख्यो मान्छे, अनि प्रत्यक्ष भेट्दा फोनमा कुराकानी भएको भन्दा अझ बढी विशेष, अझ सोचे भन्दा बढी त्यस्तो लागिरहेको थियो मलाई चाहिँ।
आज त तपाईँ बेहुलो आउन कति बेला आउने भनेर एकदमै कुर्नु भएको थियो है,
आज हामी जग्गा काम सकेर पनि धेरै बेर वेटिङमा बसिरहेको थियौँ होइन।
किन त्यसरी तडपाउनु भएको आज जेरीजीलाई?
होइन, खासमा चाहिँ अलिकति छिटै आउने भन्ने कुरा थियो, हामी त बिहानैबाट आउनुपर्छ भनेर रेडी भइरहेको थियौँ। अब खास त अब यिनलाई नै अलिकति सिँगारमा अलिकति टाइम लागेछ, अनि यिनी ढिलो भएपछि अनि त्यही अनुसार हामी तयारी गर्दाखेरि हामी पनि ढिलो भयौँ कि।
के हो र, प्लानै थियो क्या त्यो, सल्लाह भइरहेको थियो।
त्यो सल्लाह भइरहेको थियो, बेला बेलामा फोन गरिरहेको थियो नि मलाई।
एकदम चर्चित नाम जेरी चाहिँ तपाईँहरू माया प्रेममा भएपछि हजुरले राखेको नाम भन्ने बाहिर हल्ला छ हो त?
त्यो त होइन, मलाई कलेज पढ्ने साथीहरूले राखिदिएको नाम हो,
होइन, मैले होइन।
हो?
जेरी नाम राखेपछि भेट भयो उहाँसित।
ए जेरी, नामै जेरी है। उहाँको वास्तवमा दुई तिनवटा कुरा मनपर्ने कुरा भन्नुपर्दा के के छ
दुई तिनवटा कुरा मनपर्ने, मन त मलाई सबै कुरा मनपर्छ होइन। अब एक नम्बरमा त उनको मुस्कान मनपर्छ, दुई नम्बरमा अलिकति इनर्जेटिक काम गर्नको लागि हुन्छ नि जुन, त्यो मनपर्छ। अनि त्यसपछि अब तिन नम्बरमा चाहिँ यसले पकाएको सबै खानाहरू एकदम मनपर्छ।
हो र? हजुरलाई चाहिँ नि उहाँका तिनवटा कुरा।
अब सबै कुरा मनपर्छ, अब एउटा दुइटा छान्न पर्दा अलिक गाह्रो हुन्छ।
पोजिटिभ थिङ्किङको हुनुहुन्छ एक विशेष, अनि त्यो मनपर्छ। अनि ऊर्जावान हुनुहुन्छ, त्यो मनपर्छ। मलाई केयर गरिरहनुहुन्छ, त्यो मनपर्छ।
है। आज बेहुलो भएर आउँदा सबभन्दा पहिला उहाँको के जब कि बेहुलो देख्नुभयो भनौँ न,
त्यस्तो विशेष केही पनि हेरिनँ मैले, सबै विशेष नै थियो।
आज अलिक लजाउनु भयो क्या तपाईँ
अलिअलि लजा जस्तो गरेको।
हो र? तपाईँ आउँदाखेरि जेरीलाई यति धेरै माया प्रेम भएर बेहुली हुँदा त पहिलोपटक देख्दा नि उहाँको चेहरामा के कस्तो फिलिङ्स आयो जेरीजीको बेहुली
ए राम्री भएर बसिरहेछ नि जस्तो लाग्यो सुरुमा चाहिँ।
हो? मनमा हुन्छ नि। ए
राम्रै लाग्यो, त्यस्तो केही पनि सोचेन त्यति बेला। यस भेट भयो, खुसी लाग्यो, राम्रो लाग्यो।
अब सबैको चासोको विषय हनिमुन यात्रा कहाँ होला कता होला जेरीका जोडीको भन्ने हुन्छ,
अब हनिमुन यात्रा त हामीले सरसल्लाह गर्नुपर्छ होला त्यो विषयमा होइन। अहिले प्लानिङ भइरहेको छैन, भर्खर बिहे समापन हुँदैछ हाम्रो होइन।
अब आज 21 गते बिहे हुँदैछ, भोलि 22 गते एक दिन खाली, त्यसपछि 23 गतेबाट प्याक छ कार्यक्रमहरू।
प्रोग्रामहरू पनि धेरै छ होइन, त्यही भएर अब प्लानिङ हुन्छ बिस्तारै।
कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड त डेफिनेटली जो पनि भइहाल्छ होइन, वैवाहिक बन्धनमा बाँधिसकेपछि। जे होस् अब हेरौँ सरसल्लाह गरेर के हुन्छ।
अलिक बढी आत्तिनु भएको छ क्या तपाईँ
आत्तिएको छैन किन आत्तिनु, आत्तिनु चाहिँ त्यो चाहिँ बढी आत्तिने मान्छेले 5 वर्ष कहाँ कुर्छ त।
हो र?
अनि
अलिक ढिलो अलिक छिटो धेरै वर्ष कुरियो जस्तो लागेको छैन बेजुजीलाई?
मान्छेले अब युगौँ प्रेममा बिताएको भन्छन्, हामीले त 5 वर्ष त हो नि।
5 वर्षमा अब
फेरि यस्तो हामी टाढा टाढा भएर त्यसरी बस्नु परेको भए चाहिँ त्यस्तो लाग्थ्यो होला। हामी त नजिकै थियौँ, एउटै फिल्डमा छौँ नि त हामी, त्यही भएर भेटघाट भइरहन्थ्यो। त्यही भएर त्यस्तो धेरै जस्तो लागेन, समय जस छोटो राम्रैसँग बितिरहेको छ जस्तो लाग्छ।
ए अब एकदमै तपाईँहरू त दोहोरी गायक गायिका, आज बेहुला बेहुली हुँदाखेरि के प्रस्ताव गरेर गाउनुहुन्छ कि तपाईँले गाइदिनुहोस् न अलिकति थोरै, अलिकति उहाँलाई एकदम मन लागेको छ बेहुलालाई चाहिँ।
आज गाउने होइन, आज त अरूले गाएको सुन्ने हो।
मेरो गीत सुन्नलाई
आजको उहाँलाई हेरेर गाइदिनुहोस् न ल,
ए सबको सामु भेट हुन पाकी हौ, भेट हुन पाकी हौ, कति राम्री भएर आकी हौ, छिनको छिनैमा भेट भो माया कि भनी बोलामा, पहिलो दिनैमा भेट भो माया के भनी बोलामा, पहिलो दिनैमा।
सबैले गाउने उत्तर पनि जाओस् न जेरी।
यसको उत्तर अर्को इन्टरभ्यूमा, त्यसको उत्तर होइन अर्को इन्टरभ्यूमा।
दर्शकहरू देखाइहाल्यो नि, जेरीको उत्तर आएन दर्शकहरूले के भन्नु होला
केही भन्नुहुन्न, आज बिहामा रहेछ त्यही भएर गाएन भन्नुहुन्छ होला।
हो त?
हो,
तपाईँले केही भन्नु छ अर्को कुरा उहाँलाई?
के भन्नु छैन अहिले त। अब हाम्रो यहाँ वैवाहिक यो जग्गाको काम अझै बाँकी पनि छ होइन, तपाईँहरूसँग कुराकानी गर्न पाइरहेको छ, खुसी लागिरहेको छ, त के भन्नु।
उहाँको ड्रेसअपमा बिहान पनि उसले कुरा गरेको थियो, तपाईँलाई सोच्नु भएको थियो यस्तै ड्रेसअप आउँछ बेहुली
पक्कै पनि बेहुली भनिसकेपछि त घुम्टो हुन्छ, साडी हुन्छ, रातै हुन्छ भन्ने त्यो एउटा इमेजिनेसन त जसको पनि हुन्छ होइन, सोचेको थिएँ
है? के हजुरले नि गिफ्ट दिनुभएको थियो?
होइन। अब मैले ल्याएको लुगाहरू त अब लाउने समय आउँदैछ।
ए ए ए ए हजुरलाई चाहिँ उहाँको ड्रेसअप वा सुटमै आउनुहुन्छ है भन्ने थियो कि के थियो कि प्लान थियो कि?
मैले छानेको
ओहो
हामी सपिङ गर्न जाँदाखेरि सरसल्लाह सँगै गएको थियौँ, अनि त्यही भएर बिहेमा एकचोटि ढाकाको दौरा सुरुवाल लाउनु पर्छ भन्ने थियो, अनि हाम्रो आफ्नै चुज भएको कारणले म कन्फर्म थिएँ।
हामी सँगै गएको थियौँ, मेरो ड्रेस चेन्ज चुज गर्दा चाहिँ
ए अब चाहिँ उहाँले के ल्याइदिनु भयो गिफ्ट भन्नेमा अलिकति उत्सुकता होला
जे ल्याए पनि मलाई मनपर्ने ल्याउनु भएको, अब त्यसमा म त्यस्तो दोमन छैन।
हजुर।
अहिलेदेखि हजुरको आँखा चाहिँ रसाइरहेको हामी देखिरहेका छौँ होइन?
आँखा रसाएको होइन, एकदम दौडधुप भइरह, अनि निन्द्रा नपुगेर फेरि बिहानदेखि खाना पनि पाखाइरहेछ, त्यही भएर भोकले हो।
दौडधुप चाहिँ मनको दौडधुप होला तपाईँको के हो?
होइन, तनको दौडधुप पनि भइरहेछ अलिकति।
होइन, अलिकति शारीरिक रूपमा पनि दौडधुपै भइरहेछ। अब बिहे भनेपछि त धेरै कुराहरू म्यानेज गर्नुपर्छ।
बिहेको पनि छोटो समयमा तयारी भयो, त्यसपछि कार्यक्रमहरू पनि भित्र बाहिर भित्र बाहिर, काठमाडौँ बाहिर काठमाडौँभित्र त्यस्तो भइरह्यो।
वास्तवमा बिहे दुईजनाले हामीले गर्नैपर्छ भन्ने डिसिजन चाहिँ कहिले गर्नुभएको थियो याद छ?
बिहे गर्नुपर्छ भन्ने त हाम्रो मनमा पहिलेबाट नै थियो होइन। अब अहिले नै गर्ने भनेर त हामीले त्यही एक हप्ता अगाडि मात्रै डिसिजन गऱ्यौँ, अब आजै नै गर्ने भनेर चाहिँ।
उहाँले अघि भनौँ न आँखा रसाएका छन् भनेर, तर अलिकति अघि चाहिँ अलिकति भावुक हुनुभएको थियो तपाईँ हो?
त्यस्तो अब हेर्नेलाई कस्तो लाग्यो भन्ने कुरा हो। हाम्रो बहिनीले भने जस्तै आँखा रसा भए त म बोल्न सकिनँ होला। आज अलि बढी नसालु भयो होला मेकअपमा, त्यही भए।
कि मेकअपले गर्दा नरुने भनेर सोचिरहनु भएको छ?
ल ल।
त्यस्तो होइन, त्यस्तो हुँदैन, रुनै पर्छ भनेर कहाँ लेखेर।
जोडी भइसकेपछि अब प्लान मनमा के के विचार गर्नुभएको छ?
अब जोडी भइसकेपछि त्यही हो, आफ्नो फिल्डमा दुईजना अहिलेसम्म पनि हामी सहयात्रा गरिरहेकै छौँ, अझै राम्रोसँग अगाडि बढ्दै जाने। अब हाम्रो तपाईँलाई थाहै छ जुनकी रोधी क्लब जुन हामी दरबारमार्गमा सञ्चालन गरिरहेका छौँ, आफै त्यसलाई अझ राम्रो व्यवस्थापन गरेर अगाडि लैजाने भन्ने छ। र अब भविष्यका प्लानहरू पनि बन्दै जालान् बिस्तारै।
दर्शकहरूलाई अब विवाह अगाडिको जेरीको फलोवर्स अब त्यसपछिका फलोवर्सको लागि के भन्नु, दर्शकहरूले कस्तो रूपले लिनु होला, तपाईँले केही भन्नुहुन्छ? बेहुली हुँदै बोल्दै हुनुहुन्छ अहिले।
अब दर्शकलाई जेरीको बिहे भएकोले खासै फरक पर्दैन, किनभने मेरो जति फ्यान फलोवर्सहरू छन् म अविवाहित भएको कारणले फ्यान फलोवर्स भएको होइन, मेरो कलालाई मन पराएर उहाँहरू फलोवर्सहरू भएको हो र त्यो कला अझै पनि रहन्छ। ए विवाहले खासै असर पार्दैन होला। र जतिले हाम्रो युट्युबका भिडियोहरूमा शुभकामनाहरू दिँदा भेटघाट हुँदाखेरि छिट्टै बिहे भएको देख्न पाइयोस् भनेर एकदम कमेन्ट गर्नुभएको थियो, चाहना गर्नुभएको थियो, उहाँहरूको चाहना पूर्ण भएको छ। र अब दर्शकहरू यहाँले जहाँ जसरी हुनुहुन्छ हाम्रो यो दाम्पत्य जीवनको लागि शुभकामना दिनुहोला, यही भन्न चाहन्छु।
जस्तै अन्तिममा शङ्करजी, हजुरको जेरी एकदम चर्चित हुनुहुन्छ, अब हजुरले विवाह गरेपछि प्रायः नेपालका महिलाहरू अथवा सेलिब्रेटीहरू विवाहपछि अलिकति गुमनाम हुने अवस्था हुने, अलिकति दर्शकलाई पीडा हुनसक्छ, त्यसमा अब हजुरले वचनबद्ध गरिदिनु पऱ्यो कि
त्यस्तो त हुँदैन हाम्रो हकमा, किनकि म पनि यही फिल्डमा छु, त्यो हुनाले त्यस्तो चाहिँ हुँदैन। हामी एकदम समझदारी छौँ होइन, त्यस्तो हुँदैन। त्यस्तो
जेरीको क्षमता र जुन पावर गीत गाउने विभिन्न होइन, उहाँ चाहिँ त्यो हिसाबले
अनि त्यो विवाहको कारणले चाहिँ त्यस्तो हुँदैन होइन, त्यस्तो त हुँदैन।
व्यवहारिक बन्धनका कुरा हुन सक्छन्,
मेन हाम्रो यो जुन फिल्ड छ यसलाई बचाएर बल्ल अरू कुरालाई हेर्ने हो हामीले होइन। त्यो हुनाले त्यस्तो यो व्यवहार घर परिवारले गर्दाखेरि यो फिल्डमै नै भोलि जेरी नहोला, शङ्कर नहोला भन्ने कुरा चाहिँ हुँदैन।
फ्यामिली प्लानिङका कुरा हुन सक्छन्।
फ्यामिली प्लानिङ त सबैको हुन्छ, तर यो सङ्गीत क्षेत्रलाई हटाएर चाहिँ हाम्रो प्लानिङ हुँदैन।
यसैलाई समेट्दै हाम्रो प्लानहरू बन्नेछ।
अन्तिममा केही छ दर्शकलाई भन्नुपर्ने?
अन्तमा म चाहिँ के भन्न चाहन्छु भने पक्कै पनि यति बेला हाम्रो विवाहको भिडियो हेरिरहनु भएको छ सबैलाई सर्वप्रथम तपाईँहरूलाई पनि धन्यवाद। दर्शकहरूलाई चाहिँ माया गरिदिनु भएको छ, यसै गरी माया गरिदिनुहोस्, सधैँ साथ दिनुहोस् होइन। त्यही नै हो है, अरू त के भन्नु।
दर्शकहरूको एक किसिमको चाहना पनि पुरा भएको छ, हामीलाई वैवाहिक बन्धनमा बाँधेको देख्ने, यहाँहरूको शुभकामना आशीर्वादले पनि
छिटै विवाह होस् भन्ने थियो दर्शकहरूको तपाईँहरूलाई,
धेरै कमेन्ट आउँथ्यो हाम्रो चाहिँ,
धेरै हजुर छिटै सफल भएको देख्न पाऊँ
हो र?
जस्तै हाम्रो एउटा त्यो दुलादुलीको गीत आयो, त्यसमा पनि धेरैको कमेन्ट थियो, अब यो साँच्चीकै रियल जोडी बन्नुपर्छ भनेर।
भनिरहेको छ।
तपाईँहरूको प्लानै थियो है यतिलाई बिहा गर्ने, त्योभन्दा अगाडि त्यस्तो गीत ल्याउने भनेर,
होइन, त्यो गीत चाहिँ
होइन,
कि संयोग भयो?
अब बाजाको गीत एउटा चाहिएको भनेर,
त्यो त गीत कस्तो गीत गर्ने, त्यो बाजा गीत चाहिएको थियो, कस्तो गीत गर्ने भन्ने सन्दर्भमा त्यो गीत बन्यो हाम्रो होइन त्यति बेला। अब बिहेकै लागि भनेर गीत बनाएको चाहिँ होइन।
अनि त्यति बेला चाहिँ अब यसरी बिहे भएन भने रहर पुरा गरौँ भन्ने नि थियो।
ठिक छ, दुला दुलीको गीत थोरै चाहिँ गाइदिनुपर्छ हजुरले, अब यो बाजा पनि बजिरहेको छ। अन्तिममा
यो गीत त दुलैबाट सुरु छ।
लु त्यो त गर्नै पर्यो।
मैले यसको नि अब पछि दिने हो कि जवाब।
अब आज चाहिँ बाजा बजिरहेको छ, गीतसँग म्याच भयो नि त।
अनि सुरुमा
यो गीतको सबै मोडलहरू पनि यहीँ हुनुहुन्छ आज त।
कुन चाहिँ टुक्का हुन्छ?
जुन टुक्का भयो
पुग्न पुल क्विन्टले भन्ने
है, अगाडि के रे?
मान्छे पनि कति गरौँ पुग्न पुल क्विन्टले।
ए दुलै मान्छे पनि कति गरौँ, पुग्न पुकुन्टलै हौली झन्डै झन्डै, पुग्न पुकुन्टलै हौली झन्डै झन्डै, ए दुलै बोकेर ठाउँ सार्दाखेरि मेरो त साथी हो ढाड फुस्केन झन्डै, मेरो त साथी हो ढाड फुस्केन झन्डै, मेरो त साथी हो ढाड फुस्केन झन्डै। यो गीत एकदम रमाइलो गीत छ, बाँकी चाहिँ अब हेर्नुपर्छ।
यसको जवाब चाहिँ अब भिडियो जेरी इन्टरटेनमेन्टमा भिडियो छ, त्यसमा हेर्नुपर्छ।
हेर्नु होला।
यो गीतसँग सम्बन्धित आज बोक्दा ओर्दा केही प्रभावित भयो, मिल्यो आज?
हजुर, अहिले बोकिसकेको छैन मैले, अहिलेसम्म चाहिँ मैले बोक्ने कन्डिसन आइसकेको छैन।
अनुमान गर्नुभयो,
अनुमान गरिदिन्छ,
अनुमानित चाहिँ हामी गर्न सक्छौँ।
राम्ररी बोक्नु होला। तपाईँलाई शुभकामना, वैवाहिक जीवनको शुभकामना, बेस्ट अफ लक।
हजुर, हस्, धन्यवाद सबैजनालाई,
Thank you. सबै यो जुन जुन मिडियाबाट हेरिरहनु भएको छ यहाँहरू सबैलाई धन्यवाद र हाम्रो सञ्चारकर्मीहरूलाई पनि धन्यवाद।
आउनुभयो सबैलाई धन्यवाद।
हस्, thank you very much.
हस्।